भ्रष्टाचार अन्त्य र सुशासन लगायतका माग राखेर गरिएको जेनजी आन्दोलनका क्रममा 74 जनाले ज्यान गुमाए भने सयौंको संख्यामा घाइते भए। तर अहिले देशको लागि ज्यान गुमाएका शहीदको बलिदानी र घाइतेहरूको पीडालाई बेवास्ता भएको भन्दै असन्तुष्टि बढेको छ। नक्कली जेनजी तथा अवसरवादी तत्त्वहरूले आफूहरूलाई प्रयोग गरेर राजनीति गर्न अघि सरेको घाइतेहरूले आरोप लगाएका छन्।
भदौ 23 गते जेनजी आन्दोलनमा सहभागी भएका सुयोग राईको आँखामा गोलीको छर्रा लाग्यो। उपचारको क्रममा उनले आँखा नै गुमाउनु पर्यो। देश विकास र परिवर्तनका लागि भन्दै आन्दोलनमा सरिक भएका सुयोगले आफूले आँखा नै गुमाए, तर पनि उनले जेनजी आन्दोलनको घाइते र शहीदको सपना तुहिएको महसुस गरेका छन्। अन्तरिम सरकारले शहीद, घाइते तथा पीडित परिवारको पीडा र आवाज नसुनेझै गर्दा आफूहरूको आन्दोलन बेकार भएको महसुस हुन थालेको सुयोग सुनाउँछन्।
तपाईँ जुम गरेर देखाइदिनु होला है, यो अवस्था कस्तो रहेछ भनेर देखाइदिनु।
मेरो अब छर्रा गोली लागेर आँखै निकाल्नुपर्ने अवस्था भयो होइन। अब डक्टरहरूले पनि हेल्प गरिदिनु भएको हो त्यो दिन। अब त्यस्तै हो, अब हामी त गयो, अब खोइ के को लागि गयो गयो जस्तो भयो क्या। मैले त अब एउटा आँखा गुमाइसकेँ होइन, अब यो फेरि हेर्न पनि मिल्दैन सायद। अब भोलिको दिनमा खोइ राम्रो हुन्छ कि हुँदैन त्यो मलाई थाहा भएन होइन। त्यही हो मैले भन्न खोजेको चाहिँ त्यही हो। अब नाम चाहियो, जसले हान्यो उसलाई सजाय चाहिँ गर्नु पर्यो।
जेनजी आन्दोलनमा घाइते भएका धेरैको पीडा अहिले सुयोगको जस्तै छ। देशमा सक्षम नेतृत्वको माग गरे पनि नक्कली जेनजीहरूका कारण आन्दोलनले ल्याएको आशा निराशामा परिणत नहोस् भन्दै उनीहरूले चेतावनी दिइरहेका छन्।
बाबा मम्मीले कसरी मलाई पाल्न सक्नुहुन्छ र भोलि मेरो अर्को सेमिस्टरको फिस मैले कसरी पुर्याउने भन्ने अवस्थाका घाइतेहरू नै चोट लागेको देखेको छु। तर जति पनि अहिले आउनु भएको छ नि मिडियामा अगाडि फोटो खिच्नलाई, शहीदलाई युज गरेर, घाइतेलाई युज गरेर अवसर खोज्दै अगाडि आउनु भएको छ नि, उहाँहरूलाई खबरदार। हामी लडेका थियौँ, म घमण्ड गरिँदिनँ, म लडेको थिएँ, मलाई क्याबिनेटमा पठा अथवा म अगाडि बढ्छु अथवा मेरै लागि सरकार बनियोस्, म राष्ट्रको लागि लडेको थिएँ। तर तपाईँहरू यहाँ अवसर खोज्दै आउनुहुन्छ, घाइतेहरूलाई युज गरेर बिचरा जसलाई पोलिटिकल नलेज केही पनि छैन, जसलाई हुन्छ नि अगाडि आएर मिडियासम्म बोल्नलाई राम्रोसँग नलेज पनि छैन, उहाँहरूलाई युज गरेर आएर अगाडि अवसर खोजेर आउनुहुन्छ नि, उहाँहरूलाई खबरदार। फर्स्ट कुरा अवसरवादीलाई खबरदार।
कारबाही नभई हुँदैन। मेरो छोराहरू बच्चाहरूले, युवक बच्चाहरूले 13 वर्षदेखि 19 वर्षसम्मको बच्चाहरूले गोली खाएर रगत बगाएको त्यसै होइन। देश बन्नु पर्यो। सकेसम्म मेरो बाबुहरूलाई गोली हान्नेको चाहिँ कारबाही निश्चय हुनैपर्छ। त्यो नभएसम्म हुँदैन। नभएसम्म म पनि लड्ने छु, म पनि जाने छु छोराको लागि, त्यो छोड्ने छुइनँ म। गोली खानेको चाहिँ, गोली खानेलाई चाहिँ त्यो निर्णय हुनैपर्छ, जसरी गर्नै पर्यो।
घाइतेको तपाईँको अब कस्तो छ भन्दाखेरि शहीद हुनुभएको तपाईँहरू शहीद हुनुभयो होइन, उहाँहरूको पीडा छुट्टै छ। तर यो घाइते भनेको चाहिँ तपाईँको कस्तो भन्दा जिउँदो शहीद हुँदो रहेछ के। कसरी भन्दाखेरि तपाईँको उहाँहरूको पीडा छ नि त, जस्तो अब हातहरू त्यसै गरी चलाउन मिलेन, पछि रोजगारीको अवसरहरू सिर्जना गर्न सकिएन, त्यो अवस्था समस्या छ नि त। राज्यले त्यतातिर नै ध्यान केन्द्रित गर्न आवश्यकता छ। हस्पिटलमा आउने, म यो हो यो हो भन्दै साइन लिएर जाने, लास्टमा केही नगर्ने, त्यस्तो प्रविधि पनि बढिरहेको छ जस्तो लाग्छ मलाई चाहिँ। हामी समग्र रूपमा हेर्नु पर्दा त्यो भइरहेको छ अहिले।
सरकारले जेनजी आन्दोलनमा घाइते भएकाहरूको सहजताका लागि परिचय पत्र पनि वितरण गर्दै आएको छ भने 20,000का दरले खर्च समेत प्रदान गरिरहेको छ। तर घाइतेहरू भने घाइते परिचय पत्र नै बनाउनका लागि अनेक दुःख कष्ट खेप्नु परेको गुनासो गरिरहेका छन्।
यो घाइते परिचय पत्र बनाउनलाई पनि धेरै धेरै कष्ट पेल्नु पर्यो। इभन उहाँ हाम्रो जगत सर नभइदिए भए अलिक गाह्रै पर्ने थियो। उहाँले धेरै ठाउँमा समन्वयकारी भूमिका खेलिदिनु भयो होइन। सबैजना चाहिँ अहिले यो धमिलो पानीमा माछा मार्न खोजिरहेछन्। हामीले दिनदिनै अब यो यस्तो रिपोर्टर्स क्लबमै आएर पनि कपडाहरू च्यातेर आफ्नो चाहिँ आधिकारिकता पुष्टि गर्न खोजेको जस्तो पनि देखिरहेका छौँ होइन। त्यो कुराले चाहिँ अलिकति निराश बनाउँछ होइन। हामी जस्तो फिल्डमा अन the spot हामीले त रगत बगाएको हो, हाम्रो त बोनसको जिन्दगी हो होइन। हामीलाई कसैसँग लेनदेन पनि छैन, हामीले आफूभन्दा पनि माथि देशलाई राखेर सोचेको हो। तर आज हामीलाई एकदम व्यवस्था गरिँदैछ। जेनजीको कुनै पनि निर्णय हुँदा पनि हामीलाई केही थाहा हुँदैन।
यता जिल्ला प्रशासन कार्यालय काठमाडौँले भने फिल्डमै गएर घाइतेहरूलाई परिचय पत्र वितरण गरिरहेको बताउँदै आएको छ। कोही घाइतेहरू आफै कार्यालय आएर परिचय पत्र लगिरहेको कार्यालयको भनाइ छ।
यो जेनजी आन्दोलनको क्रममा घाइते हुनुभएका व्यक्तिहरूलाई घर दैलोमा नै नेपाल सरकारले गृह मन्त्रालयले दिएको परिचय पत्र र 20,000 रुपियाँका दरले राहत रकम चाहिँ वितरण गरिरहेका छौँ। अहिले पनि तपाईँले देख्न सक्नुहुन्छ, जो सक्नुहुन्छ यहाँसम्म आउन इच्छुकहरूको हकमा उहाँहरू आउनुभएको छ। अन्यथा हामीलाई वाट्सएपबाट, मोबाइलबाट उहाँको विवरण र लोकेसन दिनुभए बमोजिम हामी उहाँहरूको घर दैलोमै पुगेका छौँ। अहिले झन्डै झन्डै 70 देखि 72 जनासम्मलाई हामीले आइडी कार्ड र 20,000का दरले राहत रकम चाहिँ दैलो दैलोमा पुर्याएका छौँ। यो चाहिँ सङ्ख्या अझै ठुलो हुन सक्छ भन्ने छ, धेरैले टिपाइरहनु भएको छ एकातिर।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार उपचारका लागि आएका घाइतेहरूको संख्या 2316 रहेको र उपचार पश्चात 2238 जना डिस्चार्ज भइसकेका छन्। सरकारले घाइतेका लागि निशुल्क उपचार, घाइते व्यवस्थापन परिचय पत्र र भैपरी खर्च स्वरूप 20,000 रुपैयाँका दरले सहयोग उपलब्ध गराउने निर्णय गरेको थियो। तर देशको उज्जवल भविष्यका लागि आन्दोलनमा ज्यान गुमाएका र शरीरका अङ्ग समेत गुमाएका घाइतेहरू भने अब आफ्नो भविष्य नै अन्धकार बनेको तथा जिउँदो लासका रूपमा रहँदा पनि सरकार गुमनाम भएको आरोप लगाएका छन्।